मनास्लु सर्किट ट्रेकको डे 9मा रहेको छौँ, जुन साम्दोमा रहेको छौँ। 800 मिटर माथि हिँड्नुपर्छ यो यतिको डाइटले गाइस। जहाँ गए पनि हस्पिटालिटी चाहिँ नेक्स्ट लेभल, नेपालीलाई प्रायोरिटीमा राखेर। अब त यस्तरी हिँड्नुपर्ने हुन्छ। नेपाली भएर हिमाल पनि नदेखिकन, हिमालको हिउँ नमहसुस नगरिकन पनि मर्नु त त्यो जायज होइन जस्तो लाग्छ क्या। यतातिर 4-5 घन्टा हिँडेर यो गयो भने चाहिँ हामी तिब्बत पुगिन्छ। बाहिरको जाडो छुट्टै छ, भित्रको रमाइलो छुट्टै छ गोरेहरूको। हिउँ परेको पनि हेरेर मन लाग्नै छोडिसक्यो, इच्छै मरिसक्यो। नपरोस् भनेको परेको परेछ। निहाल्नुहोस् गाइस तपाईँहरू पनि। आऊ, यिनीहरूलाई जाडो हुँदैन, गरब गरब हिँड्छ चरी गाईहरू। आज त हिउँै हिउँमा हिँड्न यति गाह्रो हुँदो रहेछ कि, यति गाह्रो हुँदो रहेछ कि। बाहिर यो तरिकाको हिउँ परेको छ, यस्तो छ, भित्रको रमाइलो छुट्टै छ गाइस। धर्मशाला is like this. पुरै यहाँको चराहरूले हामीलाई welcome गर्दैछ। सबैजना पोर्टर गाइडदेखिबाट पर्यटक सबैजना टुरिस्टहरू यहीँ बसेर यसरी मजाले बसेर गीत गाउँदै खाँदैछन् guys. So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So आज चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी मनास्लु सर्किट ट्रेकको डे 9मा रहेको छौँ, जुन साम्दोमा रहेको छौँ। अनि हिजो त रातभरि पनि, दिउँसोदेखिबाट रातभरि हिउँ परेर यो खालको कन्डिसन छ। चौरी गाईहरू यसरी यहाँ उभिरहेको छ। अब हामी जानुपर्ने भनेको चाहिँ यता पारीतिर। अब आजको भनेको चाहिँ अब लास्ट गाउँ भनेको चाहिँ यही साम्दो गाउँ नै हो। यो पछाडि भनेको चाहिँ तिब्बत छ। अब भनेको हामी आजको स्टे गर्ने ठाउँ भनेको चाहिँ धर्मशाला हो, जुन त्यहाँ घरहरू केही छैन, लास्ट घरहरू भनेको यही नै हो। त्यहाँ भनेको चाहिँ दुईवटा तिनवटा होटल छ। तिनवटा होटलमा पनि अहिले एकजना चाहिँ त्यहाँनिर कुक पनि अस्ति बित्नु भएछ, अनि त्यही भएर चाहिँ हेलिकप्टरले पनि लिएर जानुहुँदै थियो। भनेको अहिले दुईवटा मात्र होटल खुला छ अरे, तर त्यति धेरै टुरिस्टहरू पनि छैन, लगभग 50-60 जना जतिको हाराहारीमा होला, मजाले अटिन्छ। आजको भनेको चाहिँ हामी साम्दोदेखिबाट भनेको चाहिँ जानेवाला छौँ धर्मशाला। आज गएर धर्मशालामा बसेर भोलि बिहानै लगभग 3-4 बजे नै टर्च बोकेर अनि हामी लार्के पास, जुन 5106 मिटरको उचाइबाट चाहिँ हिमाल हिमाल हुँदै हामी मनाङ, गोर्खातिरबाट मनाङ निस्किन्छौँ। सो आजको डे भनेको फुल अफ झन् बढी एडभेन्चर। आज र भोलिको भनेको त खतरा हुनेवाला छ, किनभने म जति सक्छु अहिले देखाउन खोज्छु तपाईँहरूलाई। माथि सायद सोलरले मात्र हुन्छ अरे, चार्ज सार्ज गर्न मिल्छ कि मिल्दैन त्यो पनि थाहा छैन, तर म जति सक्दो चाहिँ तपाईँहरूलाई देखाउन प्रयास गर्छु। सो फुल भिडियो चाहिँ हेर्नु होला। अब धेरै धेरै चाहिँ म गर्दिनँ, छोटो मिठो बनाउँदै गर्छु, किनभने त्यही खालको छ, यहाँनिर गाह्रो छ नि त, त्यही भएर चाहिँ हो। माथि एकदम धेरै अभाव छ क्या धर्मशालामा, त्यही भएर। सो हेर्दै जाऊँ के हुन्छ है त। सो आजको डे कस्तो हुन्छ हेरौँ, let's go guys. हिजोको साम्दोको बसाइ एकदमै राम्रो भयो। रातभरि हामी आगो ताप्यौँ, साउनीहरूसँग यहाँको हुन्छ नि मजाले कुरा गऱ्यौँ, गाइडहरूसँग पनि त्यही खालको हुन्छ नि उहाँहरूको एक्सपिरियन्सेसहरू अब हुन्छ नि, त्यो खालको कुरा गर्दाखेरि मजै बेग्लै हो नि त, अरूको एक्सपिरियन्सहरू सेयर गर्दाखेरि त्यो कुराहरू बेग्लै नै हो। अनि अहिले चाहिँ भन्नुपर्दाखेरि रातभरि त पऱ्यो, दिउँसोदेखिबाट रातभरि हिउँ पर्दा पर्दा हिउँको लेयरै हेर्नु न कत्रो छ, लगभग 1 फिट जति पऱ्यो होला क्या। हामी आउँदाखेरि यो केही थिएन, पुरै सेतै भएर यो याकहरू पनि चौरी गाईहरू पनि माथि माथि हुन्थ्यो अरू बेला, अनि धेरै परिसकेपछि चाहिँ घरतिर आउँदो रहेछ, अनि यसरी उभिराखेको छ। सो यो खालको छ। लगभग यतातिर भन्नुपर्दाखेरि चाहिँ घाम लाग्न थालिसकेको छ, हामी जाने चाहिँ यतै नै हो। अब यो पास गर्दै अब हामी भनेको चाहिँ यही बाटो गोर्खातिर निस्किने होइन कि, अब गोर्खा अब यही हिमाल हिमाल हुँदै 5106 मिटरको उचाइबाट हिमाल हिमाल हुँदै पास हुँदै मनाङ जिल्ला निस्किने हो। नत्र भने यहीँबाट पछाडि जानु पऱ्यो भने चाहिँ अझै हाम्रो 7-8 दिन लाग्ने हुन्छ। त्यही भएर चाहिँ हिमाल हिमाल हिमालकै चुचुरापट्टिबाट हुँदै हामी मनाङ जिल्ला निस्किन्छौँ। सो यो भनेको चाहिँ साम्दो भनेको चाहिँ लास्ट यो ऊ हो के गाउँ हो यता यो गोर्खाको यो मनास्लु सर्किट ट्रेकको, योभन्दा उता चाहिँ तिब्बत रहेको छ। अनि अब योभन्दा माथि त धर्मशाला हो, जुन दुईवटा तिनवटा मात्रै होटेल छ, हामी त्यहीँ गएर बस्छौँ। सो ओभरअल साम्दो भनेको एकदम राम्रो ठाउँ छ, एकदम हुन्छ नि होटेलहरूले भरिपूर्ण, घरहरू पनि छ, मान्छेहरू पनि हुनुहुन्छ, त्यति धेरै त हुनुहुन्न, सबै बुढाबुढीहरू मात्र, बच्चा बच्चीहरू सबै अमेरिका, फ्रान्स, क्यानाडातिर हुनुहुँदो रहेछ। सबै धनी मान्छेहरूले भरिपूर्ण छ यहाँ साम्दोहरू, यो खालको होटेलहरू गर्ने मान्छेहरू। यतातिर कुइरिनीहरू यतातिर हिँड्न थालिसक्यो धर्मशालाको लागि। अब हामी पनि खाजा नास्ता गरेर अनि हामी हिँड्छौँ धर्मशाला। धर्मशालामा अब त्यो खालको चाहिँ छैन अरे, अनि के अरे नेट सेट त त्यो कुरै भएन, यहाँ म कतै कतै मात्र चलिरहेको हो। अब भनेको उहाँतिर सोलर छ अरे, अब चार्ज गर्न पनि दिँदैन भन्ने कुरा आइरहेको छ। जति सक्छ म तपाईँहरूलाई चाहिँ देखाउँछु। So here is the place Samdo guys, एकदम full of beautiful nature. Here is a breakfast for today. यति खाएर चाहिँ 4-5 घन्टा लगभग 800 मिटर माथि हिँड्नुपर्छ यो यतिको डाइटले गाइस। ओके, सो let's हिउँ चाहिँ यसरी गर्नुपर्ने हुन्छ। हिजो त यत्रो धेरै परेको रहेछ, यसरी खन्दै बाटो बनाउँदै गर्नुपर्छ। It's time to say goodbye to Samdo. ल दाजु हिँडेको है, राम्रोसँग बस्नु होला। हजुर हस्। यो खालको फुल अफ जहाँ गए पनि हस्पिटालिटी चाहिँ नेक्स्ट लेभल, नेपालीलाई प्रायोरिटीमा राखेर गाइस। त्यही भएर मनासलु सर्किट चाहिँ you have to come है। सिजनमा आयो भने चाहिँ गाह्रो हुन्छ अरे। ओ सेट, अब त यसरी हिँड्नुपर्ने हुन्छ। अब बढौँ अगाडि। सो अब भन्नुपर्दाखेरि चाहिँ साम्दोदेखिबाट लगालग हिँड्ने हो। फुल अफ स्नो छ जताततै पनि। जानेहरू उतातिर जाँदैछन्, अगाडितिर पनि छ। आज भनेको बिस्तारै बिस्तारै पाइला सार्दै लगभग हाम्रो 4-5 घन्टाको हुन्छ। हिउँमा हिँड्न त अलि अप्ठ्यारो नै हुन्छ होइन, तैपनि हामी हिँड्छौँ कि अब हेरौँ। मौसम त फेरि एकछिनमा घाम लाग्छ, एकछिनमा बदलिहाल्छ, यो हिमाली क्षेत्रमा भन्नै सकिँदैन क्या। चौरी गाईहरू यतातिर छ। अब भनेको हो, अब चाहिँ नपर्दाखेरि नै बेटर हुन्छ, नत्र भने भोलि लार्केला पास गर्नलाई एकदम गाह्रो हुन्छ। सायद भएन भने बस्न पनि पर्न सक्छ, धेरै गाह्रो हुन्छ। लार्केला पास गरिसके पछाडि मात्र एउटा लामो सास तान्न मिल्ने त्यहाँबाट चाहिँ हुन्छ है त। अब भनेको बिचमा के अरे भिडियो सिडियो फोटोसोटो खिच्दै चाहिँ जान्छौँ हामी। ल चौरी गाईलाई नजिकबाट निहाल्नुहोस् गाइस तपाईँहरू पनि। औ यिनीहरूलाई जाडो हुँदैन, गरब गरब हिँड्छ चौरी गाईहरू। यता सामदुङदेखिबाट हिँड्दा हिँड्दा गरेर चाहिँ हामी यहाँ आइपुग्यो लार्के बजार। जुन यो लार्के बजार भनेको चाहिँ कस्तो थियो अरे भन्दाखेरि पहिलेको चाहिँ भन्सार कार्यालय जस्तै त्यस्तै थियो अरे। लगभग यहाँनिर बजार पनि लाग्थ्यो अरे, लाग्छ क्यारे वर्षमा एकचोटि पनि कहिलेकाहीँ। तर यहाँबाट यतातिर 4-5 घन्टा हिँडेर यो गयो भने चाहिँ हामी तिब्बत पुगिन्छ अरे क्या होला सायद। सो यो चाहिँ लार्के बजार हो। तिब्बतबाट पनि यहाँ मान्छेहरू आउने गर्छ, नेपालीहरू पनि यहाँ बजार पनि हुने गर्दो रहेछ। पहिला पनि हुन्थ्यो अरे, तर वर्षमा एकचोटि हुन्छ भन्ने पनि मैले चाहिँ सुनेको हो। कतिसम्मको सत्य हो चाहिँ थाहा भएन, तर भनेको चाहिँ यहाँबाट अगाडि हिँड्दै गयो भने 5-6 घन्टामा तिब्बत पुगिने खालको रहेछ गाइस। सो लार्के बजारसम्म चाहिँ हिँड्यौँ, यहाँबाट 4 घन्टा अझै माथि पुगिसके पछाडि धर्मशाला पुगिने रहेछ। भनेको अब हाम्रो लागि भनेको त 5-6 घन्टा लाग्ने रहेछ। केही छैन, डेस्टिनेसनै अब त्यही हो। बिस्तारै बिस्तारै हिँड्दै यो खालको पाइला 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 गन्दै अगाडि बढिन्छ। बेलुकासम्म पुगे पनि केही छैन, हामी नै हो लास्ट आज पनि। यो खालको भ्यूमा हिँड्नुको मजै बेग्लै छ। चारैतिर हिमालको चाहिँ बिचमा चाहिँ रहेको छ यहाँनिर साम्दो भन्ने लास्ट गाउँ चाहिँ। गाइस, धर्मशालाको लागि हिँडेको हिँडै छ। यो तरिकाको चारैतिरको हिमालै हिमालको छेउछेउ बिच बिचबाट हिँड्नुको मजै बेग्लै छ। धर्मशाला पुग्नै आज कति टाइम लाग्ने हो थाहा छैन। हिमालै हिमालको बिचमा अनि यो हिउँको भर्खर हिजो परेको हिउँमा झ्याम झ्याम हिँड्नुको हिँड्न गाह्रो हुने, तर वर्थ it छ। अघि भर्खर उहाँ साम्दोदेखिबाट त्यहीँबाट यहीँ आउन लगभग हामीलाई 2 घन्टा जति लागिसक्यो। अब कतिखेर चाहिँ पुगिन्छ होला भन्न सकिँदैन। सो लिटरली अहिले भन्नुपर्दाखेरि चाहिँ 4400 मिटरमा आइपुगिसक्यौँ हामी, जुन 3800 मिटरबाट चाहिँ 4400 मिटरमा आइपुगिसक्यौँ र धर्मशाला 4400 मिटरको यो उकालोदेखिबाट आइसके पछाडि यहाँनिर तिनवटा होटेल रहेको छ जुन देख्न थालिसक्यो।
जुन राम्रो कुरा हो। आज त एकदम धेरै च्यालेन्जिङ भयो यो उसमा के, यो हिउँमा हिँड्नको लागि। यो खालको खुट्टा पनि भएर सुरुमा त त्यति साह्रो भएको थिएन, धेरै धेरै हिँडिसके पछाडि अलिअलि चिसो हुन पनि थालिसक्यो। आज त हिउँै हिउँमा हिँड्न यति गाह्रो हुँदो रहेछ कि, यति गाह्रो हुँदो रहेछ कि आज मलाई लास्टै गाह्रो लागिरहेछ। आज चाहिँ आजको डे भन्नुपर्दाखेरि चाहिँ डे 9 चाहिँ हिउँ नपरे भए त ठिकै हुन्थ्यो होला। फेरि अहिले पनि हिउँ थोरै थोरै झर्न थालिसक्यो, सायद आज पनि हिउँ पर्छ होला। अब भनेको त्यहीँनिर छ, हेर्दाखेरिमा त त्यहीँ देखिन्छ, पुग्नलाई नभएको नि 1 घन्टा लाग्छ क्या। यहाँ हिउँमा हिँड्न यति गाह्रो हुँदो रहेछ क्या, एकदम धेरै गाह्रो। भन्नुपर्दाखेरि चाहिँ एउटा ड्रिम पनि हो यो खालको बाटोमा हिँड्नलाई होइन। हिमालय हिमाल कतिवटा हिमाल छोडेर आइसक्यौँ त भन्नै सकिँदैन। यो ओभरअल यो 2-3 दिनमा हिमाल यति धेरै देखिसक्यो, यति धेरै हिमाललाई कटेर अगाडि बढिसक्यो, छिचोल्दै अगाडि बढिसक्यो भन्नै सकिँदैन। लाइफ त्यही हो, मेमोरिजहरू हो होइन। त्यही माथि आफ्नो नेपालमा आफ्नै देशको हिमाली क्षेत्रमा आएर हिमालको होइन दृश्य हेर्दै त्यसमा झरेको हिउँहरूले महसुस गर्दै हुन्छ नि, त्यो महसुसै बेग्लै छ गाइस। जुन अब एउटा नेपाली भइसके पछाडि चाहिँ हिमालमा आएर यो खालको हिउँमा हिँड्नु अनि हातले त्यसलाई महसुस गर्नु पर्छ जस्तो लाग्छ के। यत्तिकै अब नेपाली भएर हिमाल पनि नदेखिकन, हिमालको हिउँ नमहसुस नगरिकन पनि मर्नु त त्यो जायज होइन जस्तो लाग्छ क्या। मान्छेहरू नेपाललाई त्यही भएर एक्सप्लोर गर्नुपर्छ गाइज, जुन हाम्रो चाहिँ भरपुर मात्रामा भइरहेछ। धर्मशाला चाहिँ ओभरअल आइपुग्न आँट्यो। आज बिच बाटोमा मैले खासै धेरै गरिनँ, भ्यूहरू राम्रो थियो, जति सक्दो लिएँ, तर हात कक्रिने भयो, धेरै जाडो छ होइन। आफूलाई नै अब अल्टिट्युड बढ्दै गए पछाडि हिउँमा हिँड्न गाह्रोले नाक बन्द हुने, सास फेर्न गाह्रो हुने, एकदम धेरै गाह्रो हुने भएको कारण चाहिँ जति सक्छु त्यही अनुसारले लिएर आइरहेको छु गाइज। अब भनेको धर्मशाला पुगेरै गर्छु है त। जाडो। Guys, finally we reach Dharamshala and Dharamshala is look like this. पुरै यहाँको चराहरूले हामीलाई welcome गर्दैछ। फाइनली बल्ल तल्ल 4.5 घन्टामा चाहिँ आइपुग्यो धर्मशाला साम्दोदेखिबाट। हिउँ पर्ने क्रम यहाँ पनि जारी छ, पर्न थालिसक्यो हिउँ यहाँ पनि। भोलि अब लार्केला पास गर्न चाहिँ गाह्रो हुन्छ जस्तो छ। अब त हिउँ परेको पनि हेर्न मन लाग्नै छोडिसक्यो, इच्छै मरिसक्यो, नपरोस् भनेको परेको परेछ। धर्मशाला भनेको यति हो गाइस, होटेलहरू भनेको अरू छ नि सबै होटेल। अब भनेको गएर रुम खोजौँ, अनि रुममा बसे पछाडि तातो तातो भए पछाडिको अनि देखाउँछु है त। अहिले भनेको चाहिँ खुट्टा पुरै चिसो भएर यो भइसक्यो। धर्मशाला हो। आजको धर्मशालाको बसाइ भनेको हाम्रो चाहिँ यहाँ हुन आँटिरहेको छ, लास्टको यही नै हो। भनेको चाहिँ तिनवटा चाहिँ होटेल छ, तिनवटा होटेलको पनि डाइनिङ चाहिँ तलतिर रहेछ, किचनहरू। अब भनेको हामी भोक एकदम लागेको छ, खानाको लागि यतातिर जाँदैछौँ। अब खानासाना के हुन्छ हेरेर बसेर खानुपर्ने हुन्छ गाइस। हिउँ चाहिँ स्टिल पर्ने क्रम जारी छ। धर्मशालाभित्रको डाइनिङभित्रको एम्बियन्स नै मजा बेग्लै नै छ गाइस। यतातिर बुढीहरू मस्त खाइरहेछन् खानाहरू, रमाइलो बेग्लै छ यहाँभित्र। बाहिर हेर्दाखेरि सेतोले आँखा खोलेर हेर्न सकिँदैन चस्मा बिना। बाहिर यो तरिकाको हिउँ परेको छ, यस्तो छ, भित्रको रमाइलो छुट्टै छ गाइस। सबै धर्मशालामा चाहिँ यो खालको खुवाइ हुन्छ गाइस, सबैजना सँगै बसेर खाना खाजा यो तरिकाले मजा बेग्लै छ। सबैजना पोर्टर गाइडदेखिबाट पर्यटक सबैजना टुरिस्टहरू यहीँ बसेर यसरी मजाले बसेर गीत गाउँदै खाँदैछन् गाइस, छुट्टै मजा छ यसमा। So this place is Dharamshala भनेको 4600 मिटर माथि बसेर यो तरिकाको खाना खुवाइ हुँदैछ। ल है गाइस, 4600 मिटरमा आएर गोरेहरूको नाचाइ खतरा छ धर्मशालामा। बाहिरको जाडो छुट्टै छ, भित्रको रमाइलो छुट्टै छ गोरेहरूको। So here is the day भन्नुपर्दाखेरि मनास्लु सर्टे ट्रेकको डे 9मा भन्दाखेरि चाहिँ हामी धर्मशालामा आएर बसिरहेको छौँ। जुन ट्विस्ट के भयो भन्दाखेरि चाहिँ दिउँसो हामी चाँडै आइपुगेको थियौँ लगभग 12:30 बजीतिर, अनि आउने बित्तिकै खानासाना खाएर सुत्यौँ। अनि।
सुते पछाडि दादालाई पनि अप्ठ्यारो भयो जस्तो भयो, सास बढे जस्तो भयो, मलाई पनि त्यस्तै भयो। त्यही भएर रुम चाहिँ हामीले यता मासतिर लिएको थियौँ, तर हामी चाहिँ अब अलिक डरको माहौल पनि भयो, त्यही भएर यता गाइड अङ्कल हुनुहुन्थ्यो, उहाँसँगै आएर बस्ने निदो गऱ्यौँ। उहाँको रुममा आएर। ल उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सो कस्ता के के भइरहेको थियो त आजको भोलि?
ए, अघि त म त फर्किन्छु जस्तो लागिरहेको थियो, तर अहिले चाहिँ होप आइरहेछ, अब चाहिँ लार्के पास गरिन्छ।
पानी पनि टन्नै खाइसकेको छ।
पानी टन्नै खायो, जीवनजल रोटी खायो, खाना पनि खायो दबाएर।
अब
ओढ्नेको त यहाँनिर लेयर छ, चार लेयर होला।
यहाँनिर मेरो खुट्टा चिसो भएर म यहाँ तातो पानीले यसरी गर्दैछु गाइस। सो यो तरिकाले भइरहेको छ धर्मशालाको बसाइ भनेको। सबभन्दा च्यालेन्जिङ डे भनेको चाहिँ भोलि रहेको छ लार्के पास गर्नुको लागि।
4600मा छ।
4600 अपको अल्टिट्युडमा पनि सुतिएको लाइफमा, तर कस्तो जस्तो पनि लागेन, कस्तो त्यस्तो सास त्यो हल्का त्यो हुँदै जाँदाखेरि त मरिन्छ कि टाइपको हुन्छ नि सासै।
नेगेटिभ थिङ धेरै आउँछ हेट।
हो नि, त्यस्तो खालको पनि महसुस, त्यो खालको पनि एक्सपिरियन्स भयो नि त। र अझै त्यो कुराहरू त हुँदै जान्छ। So here is the day, guys. भोलि भनेको 3 बजे नै उठेर लगभग 4 बजीतिरदेखिबाट हिँड्नु पर्ने हुन्छ। त्यो के के हुन्छ भोलि चाहिँ देखाउँदै जान्छु। आजको लागि चाहिँ here is the day, guys.